भैरे, ए छोरा, ओइ भैरे, अरे कहाँ गएछ क्या?
म यहाँ छु बा।
ठिक्क मरे, के रे यो?
माथितिरबाट जहिले पनि भइँ हेरे हो नि, तर तलबाट माथितिर हेर्दा कस्तो देखिन्छ भनेर हेरेको।
यहाँ त ठिकै छ, तर कलेजतिर गएर केटीहरूको अगाडि यसरी उदो मुन्टो भएर चाहिँ नबस्नु,
किन बा?
बलात्कारको केस लाग्न सक्छ के? बाबु सुन्न, यो एक गाग्री पानी लिएर आऊ।
गाग्री किन, म धारै ल्याइदिन्छु नि।
धारा रे,
हो त, नेताले जस्तै के भा
यहाँ आइज। बज्र स्वाट के के गर्छ गर्छ, उँधो मुन्टो लाएर नि जिन्दगी चल्छ कि? हुन त यसको जिन्दगी नै उँधो मुन्टो छ, बिहा गर भन्यो बिहा गर्दैन। ल पानी लिएर
ल्याइहाल्छु नि, त्यस्तै भन्नुपर्छ।
बनाउने बोको।
काम साम केही गर्नु सिनको केही बासी होइन। ल हेर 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 मोबाइलको किरा। ओ जुनकिरी, ल गाईमा खुर्को लिएर
के लिएर आउने मम गाग्रीमा?
भैँसीको दुध सक्छेस ल्याउनलाई खुर्क पानी लिएर आइज,
पानी त ल्याउने मम्मी, एक गाग्री ल्याउने कि आधा गाग्री ल्याउने त?
मिलाएर लिएर आइज न, मिलाएर।
त्यो त ठिक छ मम्मी, खोलाको ल्याउने कि कुवाको ल्याउने, नदीको ल्याउने कि धाराको ल्याउने?
तेरो टाउको तैँले पानी ल्याउँदिनस्, अब म आफै पानी लिन जान्छु, तँ यहीँ बसिराख।
ए होइन होइन, म गइहाल्छु नि ल्याउनु। अनि साँच्ची यो पानी चाहिँ कम्मरमा बोकेर ल्याउने हो कि डोकोमा बोकेर ल्याउने हो?
उयो मेरो धोतीमा बोकेर लिएर आइज। होइन त पानी लिन जान्छस् जाँदिनस्?
जान्छु,
अनि कतिखेर जान्छस् त?
भर्खर त ओह्राउनु भयो, अब जान्छु नि 2-4 वर्षपछि।
के रे,
म गइहाल्छु नि रे।
यसलाई त म के भन्नु?
बिहा गरेर पठाइदिनुहोस् न।
किन नि?
त्यसपछि मलाई सजिलो हुन्थ्यो।
के रे?
चिया पिउनु भयो? पिउनु भएको छैन भने बनाउनुहोस् न तपाईँ र मलाई 2 कप। पैसा म दिन्छु, क्युआर गरिदिऊ।
जुनकिरी कहाँ जान लाग्यो कि?
खेत खन्न जान लाग्यो नि,
खेत खन्न जान्ला अरे, तर हातमा त गाग्री छ त, पानी लिन जान्ला होला।
थाहा त रहेछ त, अनि किन सोधिरहेको नि?
मायाले सोधेको नि।
भैरू कति माया लाग्छ त, कति किलो कि धार्नी कि ढक
क्विन्टलका क्विन्टल,
मात्रै?
सरी सरी, टनका टन।
टनका टन, भुटन कि मटन?
त्यो प्लेनले बोक्छ नि टन, त्यो टन भन्दा नि बढी माया लाग्छ।
ए तिमी चाहिँ अनि गाग्री बोकेर मल छर्न जान लाग्यो होला होइन?
तिमी पनि लास्टै हँसाउँछौ यार, गाग्री बोकेर पनि कोही मल छर्न जान्छ त?
थाहा थियो के थाहा थियो, त्यही पनि मायाले सोधेको कि।
हो र? ल भन त जुनु, मलाई तिमीले कति माया गर्छौ?
आम्मै, तिमीहरू दुइटाको त परेछ कि क्या हो? भयङ्कर देख्छु त।
भयङ्कर होस् कि ट्याङ्कर होस्, तँ फुच्चीलाई के को मतलब?
ओइ जुने, मलाई फुच्ची भन्छेस्?
ओइ फुच्चीलाई फुच्ची नभने ढडाक भन्नु त, तँलाई जिरी कन्टी।
तिमीहरू दुइटालाई टाढा नबनाए त म पनि बालाकाजीको भान्जी होइन।
होइन, यसलाई टाढा बनाऊ कि नजिक बनाऊ मलाई थाहा छैन, बरु मलाई त नजिक बनाऊ न।
भइहाल्छ नि, तँलाई अब नजिकै आएर गालै जोडेर I love you भन्नुपर्ने होला होइन?
त्यति गर्दा त स्वर्गको ढोकै खोल्थ्यो नि नानु।
अब गाला जोडौँ त।
जोडौँ जोडौँ।
ढोका खुल्यो होइन त स्वर्गको, कि नर्कको पनि ढोका खोलिदिउँ? साला बालाकाजीको भान्जी पो हुँ त।
गन्नेलाई गनिदिन्छु, मान्नेलाई मानिदिन्छु। मसँग यसरी नै जिस्किनेलाई चुडाम्म हानिदिन्छु।
ला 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 ला
दानवीर,
ला। छोरो पानी लिन गएको छ धारामा।
म उठाउन आएको।
गाडी उठायो होला धाराबाट।
दानवीर, यो अदल बदल कुरा तिमी नगर।
ए छोरो आउँदैछ बा, म फोन गरौँ क्या हो छोरालाई?
दानवीर,
हजुर।
म यहाँ उठाउन आएको,
जुटाउन? के जुटाउन?
जुटाउन होइन, उठाउन आएको, उठाउन।
बाटोमा आइपुगिसक्यो।
काजी साहब, यो त बहु लागेछ, के के बोल्छ बोल्छ।
मलाई पनि त्यस्तै लाग्छ। बाबु दानवीर, म यहाँ पैसा उठाउन आएको, कहिले तिर्छौ?
तपाईँहरू मलाई मार्न आउनुभएको यहाँ? ठिकै छ, मलाई यही घरमा नमार्नु, मार्नु नै छ भने पुलिस चौकी लगेर मार्नु, म त्यहाँ मर्छु अनि तपाईँहरू दुवैजना जेल जानुहुन्छ।
भले यो सिद्धिएछ।
हजुर
धन्न बेलैमा दिमाग चलाएर नाटक गर्न सफल भएँ, नत्र त्यो बालाकाजीले मेरो त झ्याइकुटी झ्याइ नै पार्थ्यो, तिरीमिरी झ्याइ नै देखाउँथ्यो मलाई। कस्तो बेला त्यो बालाकाजीसँग मैले ऋण लिएछु, बेलैमा नाटक गरेर ठुलो बुद्धिमानी काम गरेँ। गयो आनन्द भयो।
ए आफै होइन, ऋण कहिले तिर्छस्?
सकिया बेला तिराउला।
मम्मी, कान सुन्न छोड्नु भयो क्या हो मम्मी?
सुन्नुहुन्छ सुन्नुहुन्छ। ए आइयो महारानी, अनि एक गाग्री पानी ल्याउनलाई कति टाइम लगाएको?
एक गाग्री पानी भने हुन्छ? उहाँ धारामा यो गाग्री थाप्ने मान्छे यत्तिकै थिए, यत्तिकै।
गाग्री थाप्नेको लाइन थियो कि लभ गर्नेको लाइन थियो?
मम्मी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
मैले सुनेको खुबै दानवीरको छोरो भैरेसँग तेरो चक्कर चलेको छ अरे नि।
अब अहिलेको यो जमानामा यस्तो जवानी हुँदा हुँदै मेरो चक्कर चलेन भने त व्यर्थै गयो नि मेरो जवानी। त्यहाँ माथि यो कुरा तपाईँलाई कसले भन्यो भन्नु त?
भन्नै पर्दैन, सेटेलाइटबाट देखेको गुगलले भनेको। अरू जोसँग लभ गरे गर, तर त्यो दानवीरको छोरो भैरेसँग लभ गर्ने होइन नि तैँले। त्यसलाई म ज्वाइँ स्वीकार्न सक्दिनँ। पानी ल्याउन छोडेर लभ गरेर बस्ने होइन त?
अब लभ नगरिकन आफै पानी भरेर ल्याउने।
हेर हेर यसको पारा, केही भन्नुहुन्न, टुप्पिहाल्छ। अब आफै जानु पर्यो।
बा, तिमीले मलाई यसरी किन कुटेको?
तँलाई नकुटेर के मादल ढाङ ढाङ घिन्टाङ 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 बजाएर म छमछमी नाचौ? साले मेरो भएको इज्जत पनि गयो।
बा, तिम्रो इज्जत पनि थियो र।
व्रत थुतुनो चलाउँछस्? मलाई 50ले हान्यो, 50ले। त्यही भएर तैँले कुटाइ भेटेको होस्।
50ले हानेर के भयो त बा? यसो कपाल रङ्ग्याउ न, कि चाहिँ 3 महिने सुई लगाऊ।
3 महिने सुई लाउनलाई म महिला हो र?
त्यस्तो होइन के बा, गाला सालाको चाउरी पनि हटाउनलाई अलि त्यस्तो सुई लाउँछन् अरे के।
मलाई त्यस्तो सुई सुई लाउनु पर्दैन। 50ले हान्यो के, 50ले।
त्यसो भए के गरौँ त, हजुरको जन्ममिति घटाइदिउँ न त, अनि 50ले हान्दैन नि त।
त्यस्तो होइन के।
अनि कस्तो त बा?
अघि यहाँ बालाकाजी आएको थियो, अनि 50 कहिले दिन्छ भनेर भन्यो।
आयो जा, अब 50 पनि दिन सकेन है बा। म भइदिएको भए 50 होइन 100 लाख दिन्थेँ।
लात होइन, त्यसलाई 50,000 दिनु छ।
50,000?
ठिक्क जब 50,000 भन्दा त डङरङ्ग लड्यो, लाख भने भए के हुन्थ्यो होला?
छोराको काज क्रिया सुरु हुन्थ्यो। मैले परैबाट सुनेको थिएँ होइन, तिमीहरूले मैले भने मान्यो भने 50,000 होइन 5-6 लाखै कमाउँछौ। तर मलाई पनि हुनुपर्छ। तर एकदमै गाह्रो छ है त्यो काम,
के हो भिखारी कान्छो, म त गरिहाल्छु नि।
एकदम चनाखो भएर काम गर्नुपर्छ। फेरि गडबड भयो भने त सिद्धिन्छ।
कस्तो दिन आयो बा, भिखारीको पनि उपाय सुन्न पर्ने।
तिमी चुप लाग न बा। ओइ भिखारी कान्छो, अगाडि भन्।
यहाँ सुन, अब कुरा बुझ्यौ नि?
कुरा त एकदमै ठिक हो भिखारी खान्छु।
खै 100 रुपियाँ पाउँछ?
100 किन चाहियो तँलाई 100?
अँ हेत्तेरी नमागौँ भन्छु, नमागी सुखै पाउँदैन। अब यत्रो उपाय दिएको छु, खुर्को दिउ न,
होइन तँसँग चाहिँ के छ?
खुरुक्क खुरुक्क दिउ न।
तपाईँले दियो भने त हो नि मसँग।
ल
अब म जाउँ।
यहाँ सुन, यो हाम्रो रणनीति छ नि, रणनीति षड्यन्त्र, हामी तिनजना बाहेक कसैले थाहा हुनु हुँदैन है, कुरा बुझिस्
अँ अरूले सबैले आमा कसम भन्छन्, बा कसम भन्दिनँ म गएँ अहिले।
न? अरूले थाहा पायो भने हामीलाई तिरीमिरी झ्याइ पार्छन् के।
हो।
ल जा, मलाई के पुरा देख्दैन त, देखाएको छु त हेरिरहेको।
आफ्नोवाला हेर नहुने।
ठिक छ नि हजुर, मैले राम्रो काम गर्छु कि हजुर।
ए जा बहिनी, तैँले अब बिहे गर्नुपर्छ।
माया धेरै भयो र दाइ।
होइन बहिनी होइन, समाजले अब कुरा काट्न थालिसके।
काटोस् न दाइ, समाजको कामै कुरा काट्ने हो। फेरि कुरा खसी बोका हो र छपछपी काट्नलाई।
चुप लाग, बर्ता नबोल। यो बालाकाजी बाटोमा हिँड्नु हुँदैन, बुढी कन्याको दाई भन्छ।
मलाई नि बाटा हिँड्नै हुँदैन, स्वास्नी माइतमा राख्ने पाजीको बहिनी भन्छन्।
यो सबै समस्याको समाधान भनेको हजुर काजी साहबले पनि माइता भएको कजिनी साहबलाई ल्याउनु पर्यो घरमा, अनि फुलनदेवी हजुर पनि बिहा गरेर आफ्नो घरै जानु पर्यो।
चुप। काजी खानदानको कुरा भइरहेको ठाउँमा चम्चे खानदान किन जान्ने हुने?
नुन खाएको छु नि त हजुर।
जो जस्तो अवस्थामा भए पनि पहिला मेरो कुरा सुन्नुहोस्। गाउँमा शालिग उत्पत्ति भएछ, त्यसको छानो बनाउनुको लागि भोलिबाट चन्दा सङ्कलन कार्यक्रम हुँदैछ अरे। मैले त हाम्रो घरबाट 1 लाख दिने अरे भनेर भनिदिएँ।
भान्जी किन जान्ने भएको? तिमीलाई यसरी मावलीमा राखिराखे भने नि म यो खाटमा होइन मसान घाटमा जान्छु।
जानुहुन्न जानुहुन्न, कुबेरको ढुकुटीबाट 1 लाख निकाल्दा के हुन्छ र, होइन त दिदी?
खोइ त्यो ढुकुटी आजसम्म मैले देखेको छैन।
मैले त देखेको छु नि हजुर।
भले कहाँ छ मेरो ढुकुटी?
हजुरको दिमागमा हजुर,
बाला काजी बाला।
त्यही दिमागले कसैको घरै उठाइदिनुहुन्छ, कसैको बारी नै उठाइदिनुहुन्छ, कसैको गोठै उठाइदिनुहुन्छ। अनि ढुकुटी हजुरको दिमागमा नभएर कहाँ हुन्छ त हजुर?
ल ल फेरि ध्यान दिनु होला, त्यो शालिगको उद्घाटन चाहिँ हाम्रो मामाले गर्ने हो। अघि मैले बाटोमा मिटिङ गरेको सुनेर आएको।
ल ठिक छ, शालिगको मालिक हुन पाइन्छ भने 1 लाख होइन 2 लाख दिन्छु, गएर भनिदेऊ।
मलाई कति आउँछ नि हजुर?
चुप।
छोरी पनि ठुली भइसकी, अब के गर्ने होला?
छोरी ठुलो भयो भनेर टेन्सनै लिनु पर्दैन नि, खुरुक्क न भैरेसँग बिहे गरिदिनु न, तपाईँको टन्टै साथ।
ओर्के भैरे फर्के भैरे, त्यो भैरेको नाम सुन्दा सुन्दा पनि मेरो कान
तुरिसक्यो, कान थुन्नुहोस् उसो भए। अनि साँच्ची मम्मी, हामीले त त्यहाँ एउटा चन्दा दिनुपर्ने थियो।
के को नि?
गाउँमा शालिग उत्पत्ति भयो रे, अनि त्यसलाई छत हाल्नको लागि भनेर चन्दा उठाउँदैछन् रे।
अब हामीले त्यहाँ चन्दा दिँदा हामीलाई फाइदा चाहिँ के नि?
नाम इज्जत हुन्छ कि मम्मी? जसले बढी चन्दा दिन्छ उसको नाम शिलालेखमा हुन्छ रे। अनि हामीले बढी चन्दा दिएपछि हाम्रो नाम हुन्न त त्यहाँ?
माम खानलाई छैन दाम, किन दिनु पर्यो चन्दा? चाहिँदैन मलाई नामसाम।
ल जेसुकै गर्नुहोस्, म चाहिँ गएँ उसो भए शालिग बन्नु।
फेरि कहाँ जानु लाग्यो नि? किन भन्नु पर्यो शालिग?
घरमा मेरो महत्त्व भएन त्यही भएर नि।
धेरै न्युन नखोजे छोरी।
मैले न्यु खोजाइन, चन्दा दिन खोज्या हो।
ल ल, मैले हारे तैँले जितिस्। मैले चन्दा दिएपछि के फाइदा भन् त?
त्यो शालिग बनेपछि त्यही शालिगको अगाडि पछाडि गरेर टिकटक बनाउन पाइयो, भाइरल हुन पाइयो। त्यही माथि विदेशबाट हाम्रो गाउँमा शालिग हेर्न भनेर विदेशीहरू आउँछन्, उनीहरूसँग कुरा गर्न पाइयो। कुरा चाहिँ बुझ्नु छैन, खालि के फाइदा के फाइदा भनेछ।
ए छोरी, आफूलाई अङ्ग्रेजी केही पनि आउँदैन अनि कसरी बोल्नु त विदेशीसँग?
एदेखि जेठका मित्र कम हुनु भएछ हाम्रो भिलेजको भित्र भनेर गफ दिने नि। उता अमेरिकाबाट खैरे आयो भने त सिधै अमेरिका जान पाइन्छ। सुई।
ल ल, तैँले भनेको कुरा पनि ठिकै हो। अनि शालिग चाहिँ के को अनि कसको?
ला मम्मी, त्यो त मैले सुन्न पनि बिर्सेँ, सोध्न पनि बिर्सेँ।
अनि तँलाई के चाहिँ थाहा छ त?
भैरोसँग बिहे।
अनुहार हेर्न, अनुहार बोको कहीँको। अब मान्छेले फ्याट्ट लाएर सोध्यो भने कसको शालिग भन्ने?
मान्छेको भन्ने नि बा।
मान्छेको भन्ने। अनि अरू सबैले मान्छन्?
त्यसो भए एकचोटि भिखारी कान्छोलाई फोन लगाऊ त म।
लगा त तेरो बाउलाई।
मेरो बाउ त तपाईँ नै होइन र?
सोध त्यहाँ भिखारी कान्छो शालिग कसको बन्ने भन्नु।
ए भिखारी कान्छो, शालिग कसको बन्ने भयो त?
भैरो, फोन मलाई गरेको कि भिखारी कान्छोलाई फोन गरेको?
ए माया नजिक भएपछि यस्तै हो, उता हानेको तिमीलाई पो गएछ।
ल भन न त, शालिग कसको हुन्छ त?
खै कसको कसको, अलि एकछिनपछि गर्छु ल फोन।
ल ल ल, बाई बाई।
ए फोन ठाउँमा त पुग्यो,
पुग्न त पुग्यो बा, तर अलि माथि नै पुगेछ।
फेरि गर्नु त।
ल
डायल गर।
होइन, यति राति फोन गर्ने को हो? हेलो, सुतिरहे मान्छेले फोन गर्ने को बोले?
म भइरे
को भयो रे?
दानवीरेको छोरा,
कहाँको भयो रे?
तिम्रो टाउको शालिग बोल्या के शालिग?
तेरी राति राति भूतले पो फोन गर्न थालेछ।
बा फोनै काट्यो, अब भोलि शालिग कसको बन्ने त?
कसको के होइन, भोलि शालिग त पागल प्रेमी भएर बन्ने, बुझिस्? रियाक्सन नदिन, हस् भन्न।
हस्।
ल हेर्नुहोस्, एक्कासी यो शालिग यहाँ उत्पत्ति भएकोले सबैजनाले सहयोग गर्नुहोला। यस्ता शालिगको हामीले जगेर्ना गर्न सक्यौँ भने भोलिका सन्ततिले हामीलाई धन्यवाद दिनेछन्। अब यो शालिगलाई वरिपरि बार लगाएर माथि छानो हाल्न सक्यो भनेदेखि देश विदेशबाट पर्यटकहरू आएर हाम्रो गाउँमा चाहिँ नि धेरै राम्रो हुनेछ।
ए बा, मेरो यहाँ तल कमिला छ, हटाइदेऊ न।
अब बाँकी कुरा चाहिँ नि भिखारी कान्छाले भन्ने छ है। के भो कि के भो?
कमिला हटाइदेऊ के कमिला।
ए कमिला चुप लाएर बस है। अब शालिगलाई धुलो सुलो लागेछ, कमिलाले टोक्न पनि सक्छ, त्यही भएर म चाहिँ यहाँ फुक्दैछु। शालिगलाई सफा गर्नु पर्यो नि त। ठिक छ,
यो पागल प्रेमी शालिगलाई जति सक्दो दान गरौँ।
धुलो लागेर छ हजुर,
शालिग त तगडा रहेछ।
तडा छ हजुर।
ए भले,
हजुर काई साहब।
यो शालिगसँग मेरो एउटा फोटो खिच।
हस् हजुर।
सेल्फी हान्ने हुन्छ नि काई साहब?
Selfie selfie.
आहा, राम्रो आयो हजुर।
यो शालिगको जगडाको लागि मेरो तर्फबाट 2 लाखको चेक दिन्छु। चेक लिन मेरो घरमा आउनु।
ए हुन्छ काई साहब।
भले हिँड।
हस्।
अब अरू कोही पनि सेल्फी खिच्नु छ भने आउनुहोस् है।
ओ my God, कस्तो ह्यान्डसम शालिग। ओ my God, कस्तो स्विट शालिग। यस्तो शालिग पाए त म शालिगसँगै बिहे गर्थेँ।
हुन्न।
आफै शालिग पनि बोल्दो रहेछ त।
शालिग बोल्यो भने क्या म बोले कस्तो नबोले।
भिखारी खान्छु बोले, भिखारी खान्छु। ओइ वज्र स्वाट किन बोलिराखे? धुलो धुलो नबोल के, चुप लाएर बस। आउनुहोस्।
म त एउटा टिकटक बनाउनु पर्यो।
दुईटा बनाए नि हुन्छ।
हुन्छ हुन्छ।
अलि यहीँ अगाडि आएर। आमामामा, 2 लाखको भान्जी के भयो? आमामामा,
म त गएँ।
ए ल ल ल ल, अब अरू कोही आउनु छ भने आइहाल्नुहोस् है।
आउनु आउनु।
कस्तो राम्रो, मैले एउटा टिकटक बनाउनु पर्यो है।
दुईटा बनाउनुहोस्, तिनवटा बनाउनुहोस्, बनाउनुहोस्।
हो
बनाउ बनाउ, मौका यही हो, मौका आउँछ पर्खिँदैन, परेको खोला फर्किँदैन भन्छ, यही हो। बनाऊ बनाऊ, टिकटक बनाऊ।
देखिँदैन कि है?
भयो
शालिगलाई अप्ठ्यारो हुन्छ, धेरै बस्नु हुँदैन।
हो।
जान जान।
म पागल प्रेमी भइरे
ए मैले त शालिगलाई अङ्गल हाल्न बिर्सेछु। अनि किन यस्तो हरिबिजोग त?
गराइसी बाध्यता कुरा बुझ अनि कुरो।
शालिग त गजबकै रहेछ त।
कान पनि हुबहु छ त। ल सबैजनाले सुन्नु होला, भोलि बिहान 11 बजे ट्याक्कै भेटौँ होला, विशेष कार्यक्रम छ है यहीँ।
ल भोलि बिहान सबै आउनु होला।
ए भा, भोलि त तिमी आफै शालिग बना है। शालिग बन्न त साह्रै गाह्रो पो हुँदो रहेछ त।
ए तँलाई सानोबाट यति ठुलो बनाउनलाई चाहिँ नि मलाई गाह्रो नहुने, जब 1 घन्टाको लागि त शालिग बन्न चाहिँ गाह्रो हुने,
त्यही त।
ल ल, भोलि पनि मै बनाउला त्यसो भए शालिग।
तै भन्ने त हो नि शालिग।
तिमी शालिग भन्दा कति राम्रो देखेको है, तामिलनाडु हिरो जस्तै।
हो र जुनु, तर मलाई कम्ता गाह्रो भएको थियो। कहिले भुसुनाले टोक्छ, कहिले कमिलाले टोक्छ, कहिले लामखुट्टे आएर टोक्छ। हुँदा हुँदै मान्छेहरू आएर कसैले त मेरो खुट्टामै टेक्ने, कसैले फेरि प्वाक्क गालामा हान्ने। ओहो जुनु, शालिग हुन त साह्रै गाह्रो हुँदो रहेछ।
अनि कमाइ चाहिँ कति भयो नि भैरू, कति भयो?
खै बाउलाई र भिखारी कान्छोलाई थाहा होला।
ल ल भोलि चाहिँ विचार पुऱ्याउनु, पछि त तिमी भएको ठाउँमा डमी ल्याएर राख्नुपर्छ। बिचरा मेरो भैउलाई कति गाह्रो हुन्छ। अहिले राख्यो है मम्मी, कुरा मात्र हो, त्यस्तो केही पनि होइन, जस्ट फन।
म तसँग रिसाकी छैन छोरी।
अनि किन अमिलो अनुहार बनाउनु भएको त?
तँ जति छोरीको आमा किन बन्नु पर्यो भनेर बुझिस्?
जति फुर्ती लाए पनि हेर भैरे, भोलिदेखि हामी त लखपति।
अनि बा, उठ्न चाहिँ कति उठ्यो?
जति उठ्यो नि तँलाई के मतलब? हेर बाबु, भोलि बिहानै त्यो बालाकाजीको मुखमा
बालाकाजी बाला। ए भोले, भुइँतिर हेरेर के गर्दैछस् त्यहाँ?
खोजिरह हजुर।
के खोजिरह?
तपाईँले नि भन्नुभएको होइन हजुर, गहिरिएर खोज्यो भने जे पनि पाइन्छ भनेर, तर यहाँ त केही पनि पाइएन।
हो न, यसरी खोजेर केही पनि पाइँदैन। यदि पाउनै छ भने नेताको धुपौरे बन्नुपर्छ, जे पनि पाइन्छ।
ए हजुर, यता खोज्दा नभेटिए पनि तिनको हातबाट त उडेर आयो नि।
चुप।
हस् हजुर।
ए दानवीर, तँसँग समझ छैन?
छ सोमत नभए नि मान्छे हुन्छ,
छ भने पैसा यसरी दिनुहुन्न भन्ने थाहा छैन?
त्यो पनि थाहा छ। सोमतको बेइज्जत गर्न चाहिन कि मैले, त्यसैले यसरी फालेको।
ए हजुर, त्यसलाई म दिउँ?
पर्दैन। पैसा उठा अनि यहाँ राख।
हुन त हुन्थ्यो नि बा, तर के गर्नु, गाउँलेहरूलाई थाहा पायो भने तपाईँको र मेरो निधाराम हुन्छ। मलाई त त्यो भिखारी कान्छोको भरोसै छैन।
छैन कुरा गर्छ, मर्दको छोरा होस्, भोलि एक दिनलाई शालिग बन्दैन, तेरो बाबु के जान्छ? त्यसपछि त
के को त्यसपछि त खुरुक्क उठ्यो पैसा दामासाईले भाग लाउँ त।
दामासाई हिसाबले बाँडौँ, पहिला भोलिको काम सकाउँ, त्यसपछि के।
रात रोएपछि औरा पलाउँछ भन्छन्, खुरुक्क बाँड्ने भए बाँडौ, नत्र त म पोल खोलिदिन्छु।
ए भाइ, कस्तो ज्यादो रहेछ यो भिखारी कान्छो। अरू मान्छे जन्मिँदाखेरि च्या च्या गरेर जन्मिन्थे, यो त पैसा पैसा भनेर जन्मेर चाहिँ क्या हो?
पैसा त भन्नु परेको नि, माग्दाखेरि तिमीहरू दिँदैनौ, बाँध्नको लागि पैसा चाहिन्छ।
लौ न भिखारी कान्छो, भोलि चाहिँ तँ शालिग बन्दैन।
हुँदैन हुँदैन हुँदैन, फरक फरक मान्छे गएर शालिग बन्यो भने मान्छेले शङ्का गरिहाल्छ नि। बरु यसो गर न, तिमीहरूको बाउ छोरा भोलि शालिग बन न,
तँलाई भिखारी।
पछाडि कान्छो बाँकी छ नि।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा
बाला बाला काजी बाला।
बालाकाजीको नमस्कार। खोइ त ताली। आज यो विशेष कार्यक्रममा म बोल्दा बोल्दै ट्याट्ट मऱ्यो भने भोलि मेरो यही ठाउँमा शालिग बन्छ कि बन्दैन भन्ने कुरामा अलिक कन्फ्युज छु।
अब हजुरभन्दा म पहिला मरेँ भने त मलाई थाहा हुँदैन, मभन्दा हजुर पहिला मर्नुभयो भने त मलाई थाहा हुन्छ नि हजुर, म भनिहाल्छु नि।
चुप लाग तै चिउरे। दादाले चाहनुभयो भने भोलि नै उहाँको शालिग बन्छ।
हो, हामी मामा भान्जीको शालिग बनाउन।
चुप भान्जी, जिउँदो मान्छेको शालिग बन्दैन, मरेपछि मात्रै शालिग बन्छ।
लु भो, मेरो चाहिँ शालिग नबनाउने।
शालिग बनाउनु त राम्रो काम पनि गर्नु पर्यो नि, हजुरले के त्यस्तो राम्रो काम गर्नुभएको छ र?
मामालाई मामा हजुर भनेकै छु, दिदीलाई दिदी हजुर भनेकै छु। अर्काको घरमा बसेर मेरो मामाको दिमाग खलबलाउने त जस्तो घर भडुवालाई घरबाट निकाल्नुपर्छ पनि भनिरहेको छु। यो मेरो गल्ती हो र?
ए भले, किन रुन लागेको त?
मलाई निकाल्ने कुरा भयो नि त हजुर। यहाँ
कुरा पो भएको त, मैले पास गरेको त छुइनँ नि। यिनीहरूले अध्यादेश ल्याउने बित्तिकै म पास गर्छु।
सबैमा नमस्कार। यो गाउँमा एक्कासी आएको शालिगको विषयमा केही बोलिदिनको लागि दानवीर काकालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरू ताली बजाउनुहोस् न। वान्स मोर भनौँ न, वान्स मोर।
वान्स मोर? उहाँले के गीत गायो र वान्स मोर भन्नलाई? यस्तो कुरामा त आउट हुन सक्छ, वान्स मोर होइन।
ल ठिक छ ठिक छ, यसो कुरा गरेको नि त। अब शालिगको विषयमा भन्नुपर्दाखेरि यो शालिगलाई चाहिँ नि मैले आज चाहिँ नि सकि नसकी उठाएर चाहिँ नि यो कुर्सीमाथि राखिदिएको, हिजो यो ठाउँमा देखिएको। यसरी देखिएको शालिग एक्कासी हराउन पनि सक्छ। त्यही भएर तपाईँ हामी सबै मिलेर यो शालिगको चाहिँ नि जगेर्ना गर्नु पर्यो के
हो।
बालाकाजीज्यू, यो शालिगलाई चाहिँ नि जसरी हुन्छ हामीले वरिपरि बार लाएर टक्क छत हालेर राख्नु पर्यो, नत्र भने जे पनि हुनसक्छ यो शालिग।
हो।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। खै ताली।
अब म यस शालिगको विषयमा केही बोल्नको लागि यस गाउँका युवा काजी बालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अघि नै दानवीरले नमस्कार गरिसकेपछि अब मैले फेरि नमस्कार गरिराख्नुपर्छ भन्ने लाग्दैन मलाई, र म सिधै मुद्दामा जान्छु।
हेत्तेरी काजी साहब, के भन्नुभयो हजुरले? हजुर त अहिले अदालतमा हुनुहुन्न नि, गाउँको एउटा सानो कार्यक्रममा हुनुहुन्छ। के भने त्यस्तो मुद्दा सुद्धा?
म अलिक धेरै भावनामा आएछु। अब कुरा गर्छु म शालिगको।
कति लामो भाषण छाटेको होला, आफ्नो यहाँ जिउभरि के के छिरिसक्यो। लौ न, अब के गर्ने होला?
मैले जे गर्नुपर्ने थियो हिजै गरिसकेँ। अब ए दानवीर यो शालिगलाई वरिपरि घेरेर
हजुर, बार लाएर
छत हाल्ने कार्य सबैभन्दा छिटो गर्नु पर्यो।
हुन्छ हजुर, हुन्छ काजी साहब।
र यति भन्दै मेरो यो दुई शब्द यहीँ म समाप्त गर्छु। ए ताली बजाउ न यार।
यस साँच्ची ताली बजाउनुपर्छ यार।
धेरै धेरै धन्यवाद हाम्रो बालाकाजीज्यूलाई। त्यसै गरी आफ्ना दुई चार शब्द राखिदिनु हुन हाम्रो बाटुली भाउजूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा नमस्कार। लसुन 2 केजी, अदुवा 1 घट छटक, चामल एक एक बोरा, चिनी दुध 2 केजी, नुन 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 2 पोका।
ए मम्मी, यो घरको रासनको भयो, यहाँ शालिगको बारेमा बोल्नुपर्ने हो कि? तपाईँ के बोले भने?
अनि यहाँ शालिगको बारेमा केही पनि लेखेकै छैन, अनि के बोल्नु मैले?
बोले पनि 1 घन्टा लाएर बोल्ने हो त।
धन्यवाद बाटुली भाउजू तपाईँलाई। तपाईँ यसपालि कार्यवाहक सभामुख बन्न योग्य हुनुहुन्छ। अब भने सबैजनाले शालिगसँग फोटो खिच्ने र टिकटक बनाएर घर जाने कार्यक्रम रहेको छ।
मामा यता आउनुहोस् त, म टिकटक बनाइदिन्छु।
काजी साहब यहाँ शालिगसँग बस्नु न।
ल भान्जी, राम्रोसँग बनाऊ त, 2 लाख रुपियाँ दिएको छु।
ल मामा, बब्बाल टिकटक बनेको छ, अब त मेरो मामा पनि भाइरल।
के का भाइरल? मान्छेले कमिलाले टोकेर यहाँ के के गरिसक्यो, खुट्टामा टेकेर दुःख दिने तिमीहरूलाई, अझ टिकटक बनाउने, फेसबुकमा फोटो हाल्ने। गएँ म त।
ए ए यहाँ कोही पनि जाँदैन। यसलाई यहाँ शालिग बनाएर जात्रा देखाउने को?
को हो त्यो?
त्यसलाई त म तिरी मेरी चाँडै पारिदिन्छु।
ए थाहा पाएँ, भिखारी कान्छा पो।
पिसाब चुइँदामा म हुन्छु, यसको मूल जड भनेको यही दानवीर हो।
ए दानवीर, अब म के गरौँ भन्?
सबै सिकाउने त्यही भिखारी कान्छो हो। अब त्यो गइगयो, जे गर्नुपर्छ गर्नुहोस् हजुर।
अनि तेरो छोरो भैरे नै रहेछ त त्यो शालिग बनेको।
खै भैरे हो कि खैरे हो मलाई के पनि थाहा छैन।
तर मलाई थाहा छ हिजो के भनेका थियौ तिम्रो छोरासँग, सम्झ त।
ए तँलाई सानोबाट यति ठुलो बनाउनलाई चाहिँ नि मलाई गाह्रो नहुने, जब एक घन्टाको लागि त शालिग बन्न चाहिँ गाह्रो हुने।
त्यही त। ल ल भोलि पनि मै बनाउला त्यसो भए शालिग।
ए सबै तैँले सुनेर मरे कि? ल ठिक छ काई साहब, जे हुनु भइगयो, अब के गर्ने, यस्तै हो। म चाहिँ लाएँ।
चोरमाथि चण्डाल, जाउ छोरी घर।
म त बजार गएर आउँछु, तपाईँ जाँदै गर्नु घर।
बाला बाला काजी बाला।
काजी साहब, अब हजुरले दिएको 2 लाख के गर्ने हजुर?
बाला बाला काजी बाला।
मलाई सोच्न दे।
अनुहार हेर्न, अनुहार लाटो कसरीको जस्तो छ, एउटा काम राम्रोसँग गर्दैन। होइन अरू 10 मिनट ठ्याक्क लाएर शालिग भएर बस्दै भए हुँदैन थियो। कतिले कमिलाले टोक्यो ऊ टोक्यो भनेर भुत्रुक उठेर हिँड्नुपर्छ। अब तँ चाहिँ घर बस, म चाहिँ गएँ मन्दिर
अनि मन्दिरमा चाहिँ किन जानु पर्यो?
भिख माग्न। अब त्यो बालाकाजीले हामीलाई छोड्छ? छोड्दैन नि। गेरु वस्त्र लाउने, मन्दिर मन्दिर चार्ने, त्यहाँ बालाकाजी आयो भनेदेखि के गर्ने हजुर, हामी त भिखारी भयौँ भनेर कुरा मिलाउनुपर्छ।
नातिनुहोस् बुवा, मैले व्यवस्था गरिसकेको छु।
के व्यवस्था गरिस्?
ए लिनुहोस् यो जुनकिरीले दिएको।
कसले ल्याएको रे?
जुनकिरीले। यसरी शालिग बनेर शालिगलाई समाजको हाँसोको पात्र बनाएर नहिँड्नु भनेर सम्झाएर गए, अनि यो ऋण पनि दिएर गए। कुरा बुझ्नुभयो?
बुझेँ छोरा बुझेँ, जे होस् मेरो भए ठिक छ। यस
यस छैन नो। हिजो मैले चन्दामा दिएको 2 लाख र मेरो पुरानो 50,000 गरेर 2.5 लाख रुपियाँ तिमीहरूले खुरुक्क दिन्छौ कि मेरो ख्याल आएको खुकुरीलाई उद्यौँ?
पर्दैन पर्दैन, म मिलाइहाल्छु नि।
तेरिका हिसाब यसरी खाउला जस्तो गरी किन घुरेर हेरेको? म सबै मेसो मिलाएर भैरेको हातमा पैसो राखेर हजुर घरमा पठाइहाल्छु।
याद राखिस्।
हस् देखिस्, भन्दा भन्दै यी घरमै आए। अब यति त भयो, अरू कसरी मिलाउने होला? हेत्तेरी, अहिले भर्खर छोरो ठिक छ भने अझै दुई खोज्नुपर्छ, दुई।
आएर कसले मिलाउँछन् थाहा छ बुवा? भगवान्ले आउँछ कि त्यो पनि हुन्छ।
हेरौँ।
के ठुस्स परेर बस्या हो, अलि उज्यालो अनुहार लाउनु।
सुन्नमा आएको खुबै दान गरे नि त।
गाउँमा त्यत्रो शालिग उत्पत्ति भएको छ, अनि दान गर्नु परेन?
तँलाई दान गर्ने पैसा चाहिँ कहाँबाट आयो त?
बाटोमा लखर लखर हिँडिरहेको थिएँ, माथि आकाशबाट त फुचुक्क हातमा पैसा झऱ्यो, अनि त्यही लगेर टिपेर मैले त दान दिएँ।
हेर छोरी, जति दान गर जे गर, तर म तँलाई त्यो भैरसँग जानै दिन्न।
कस्तो नेता जस्तो तपाईँ एकोहोरो लागिराखेको, तपाईँले जानु नदिएर के भयो त, म आफै जान्छु।
जालिस त्यस्ता दरिद्री कहाँ।
एउटा बुढा सम्हालेर राख्न नसक्ने खुब तपाईँ चाहिँ हुनुहुन्छ धनी मानी, अर्कालाई दरिद्री भन्नुहुन्छ।
के भनिस्? अरू सबै कुरा गर छोरी, तर तेरो बाबाको कुरा मसँग नगर। अब आइन्दा त्यस्तो कुरा गरिस् भने म पनि
टाढा हुन्छु भन्न खोज्नु भएको होला होइन?
तैँले जेसुकै सोच न।
होइन, मेरो बाबाको कुरा गर्ने बित्तिकै यो मम्मी रिसाउने चाहिँ किन हो? त्यसमाथि मैले भैरेसँग बिहे गरेर मम्मीलाई हुने चाहिँ के रहेछ?
यो घरले मलाई बुझ्न नसके हो कि मैले यो घरलाई बुझ्न नसके हो? Confuse life.
मामा के गर्नुभएको यो?
भान्जी, म एक्सर्साइज गरिरहेको छु, डिस्टर्ब नगर।
अर्काको पिठुमा बसेर पनि कहीँ एक्सर्साइज हुन्छ?
हुन्छ, यो पिठ्यौँ एक्सर्साइज हो, अहिले बजारमा आएको नयाँ एक्सर्साइज हो। तिमी पनि गर्ने हो भान्जी? गर्ने भए गर है, पिठ्यौँ खाली छ।
भो म त गर्दिनँ, गाई जात्रे मामा।
त्यसै गाई जात्रामा चलिरहेछ, गाई जात्रा मामा भनेर जान्छ। छैन त मैले
हो नि हजुर, म पनि एक्सर्साइज गर्छु नि हजुर।
तेरो बस्ने पिठ्यौँ छैन।
हजुर के त?
ए मेरो पिठ्यौँमा बस्छस्? ल तेरो एक्सर्साइज यही हो, पिठ्यौँमा बस्छु खाजीको।
ठिक्क आज त साइतै बिग्रियो नि, खाली कुटो देख्नु पर्यो।
व्रत कराउँछिस्? खाली गाग्री देख्दा पो सायद बिग्रिन्छ त, यस्तो कुटो देख्दा पनि सायद बिग्रिन्छ।
अनि यो खाली कुटोसँग त बुढी कन्या पनि छेस्छ नि त, अनि साइत नबिग्रेर सप्रिन्छ त।
ए बाबा, आज त झगडा नगरौँ भनेर हिँड्यो, झगडा नगरी सुखै पाउँदैन। तैँले मलाई के कन्या भने रे?
बुढी कन्या
म बुढी कन्या होइन त?
हो त, सबैलाई थाहा भएकै कुरा हो।
त पनि कोहीलाई छोडेर कोहीको घर जग्गा सम्पत्ति सबै हडपेर बसेकी आइमै होस् नि।
मलाई सबै कुरा गर, तर त्यो निष्ठुरीको कुरा नगर, नत्र।
ए तैँले चाहिँ मलाई जे पनि भन्न हुने, मैले चाहिँ तँलाई केही भन्न नहुने।
हो त, भन्न नहुने बुढी कन्या।
अब त मरिस्।
तैँले के गर्छस्? हँ, के गर्छस्? ल गर त।
ल आइज, के गर्छस् आइज।
तैँले चाहिँ के गर्छस्? हँ, आइज।
के गरे के गरे
मर्छु म आज।
के गरे?
मर्छु म।
ओए कम्मरमा किन समातेको? हात निकाल।
छिटो हात निकाल, नत्र म कराउँछु।
गुण गर्ने त जमानै छैन नि। ल निकाल्दे।
हो भने एउटा पहिले छोडेको परी अर्कै गरौँ नि बाहिर।
के भनिस् रे?
ए के गरे?
होइन, यसरी झगडा छुट्याउन आएको मान्छेलाई कुट्नु चाहिँ हुँदैन थियो के?
भागेर मात्रै, नत्र दानवीर र सानवीर सिद्ध्याइदिन्थे।
नापिसको
कराउँथे।
एकछिन एकछिन, एक्सक्युज मी, खै 200 रुपियाँ पाउन?
किन चाहियो तँलाई 200?
उपचार गर्न नि, यहाँ मेरो टाउकामा 3-4 वटा टुटिल्का उठेर छ नि।
मैले हिर्कायो र जसले हिर्कायो त्यसैसँग माग्न भिखरी।
अरे शिव, न यता न उता, बुढेसकालको कुन्नी के भन्थे, गइगयो नि।
तिमीले त्यति गर्दा मेरो इज्जत जोगियो नि। जे जस्तो भए पनि तिमी हुँदासम्म मलाई कुनै कुराको कमी हुँदैन।
हो नि, म मरेर भए पनि तिमीलाई बचाउँछु, किनकि म तिमीलाई निकै माया गर्छु।
म पनि उत्तिकै गर्छु। अहिले राखेँ ल।
ए हुन्छ, म अहिले राख्छु ल। ल।
ए, मरेर बचाउने कुरा भइसक्यो होइन?
हो त बा, त्यति कुरो मिलाइदेऊ न, त्यसपछि त म यो गाउँमै गनाउँदिनँ नि।
यो जुनीमा मात्रै होइन, तेरो बिहे 7 जुनीसम्म भैरसँग हुन दिन्न म।
किन मम्मी किन?
किनकि त्यो आइमाईले आफूलाई भयङ्कर ठुलो ठान्छे।
जुनकिरीको आमा त्यस्तो भए पनि जुनकिरी त्यस्तो छैन नि।
तर त जतिसुकै भन्न छोरी, म मान्नेवाला छैन। त्यो गाग्री लिएर जा।
होइन, के गन्थन गरिरह, भात पाकेन भने?
किन?
कस्तो भोक लाग्यो मलाई यहाँ।
तेरो बाउले यहाँ कमाएर राख्ने देखा तँलाई पकाएर खुवाउनलाई?
किन यसरी रिसाउनु भएको बाटुली भाउजू? यति बेला पाइसक्यो भन्नु न, त्यति बेला आइहाल्छु नि।
भोलि 12 बजे।
हेत्तेरिका, भोलि 12 बजे रे? यिनीहरू कहाँ त भोलि 12 बजे होइन, 12 वर्षसम्म भोक मरेला भयो।
यस्ताले भनेको श्राप लाग्ने भएदेखि हाम्रो उहाँ पूर्व प्रधानमन्त्रीलाई ज्योतिषले हात हेर्दाखेरि एकचोटि प्रधानमन्त्री हुन्छ भनेर भनेको थियो, खोइ भएको छ? फुइ लाउँछ।
ए भले भले,
हजुर
आज खाना बाहिरै खानु पर्ला जस्तो छ।
हजुर भन्नुहोस् न मात्रै नि हजुर। बाहिर भने बाहिर, भित्र भने भित्र, कोठा भने कोठा, चोटा भने चोटा, छाना भने छाना, धुरिया भने धुरिया, रुखा टुप्पा भने रुखा टुप्पा।
चुप!
हस्
बाला काजीले बाहिर भनेपछि बाहिर ठिक छ, जा।
हस्।
के छ हजुर?
ऋण छ तिर्दिन्छस्?
म भिखारीले कहाँबाट तिर्नु नि हजुर? म र देश उस्तै उस्तै हो। मैले पनि मागी मागी पेट पाल्ने हो, देशले पनि मागी मागी जनता पाल्ने हो।
हावा कुरा नगर।
कुरा कहिले हावा हुँदैन हजुर।
अनि के भन्न आइस् त यहाँ?
गम्भीर छ हजुर, गम्भीर।
गम्भीर? के गम्भीर छ?
खाना मलाई पनि ल्याइदिनु न।
तँलाई पनि खाना?
हो त, गम्भीर भनेकै त्यही त हो नि।
साला भुकमारी, पहिला मेरो परिवारले खान्छन् र रह्यो भने रहल पल खालास।
रहल पहल खाने जस्तो म छु हजुर।
अनि कस्तो छ त?
कस्तो हुनु नि, ट्याक्राकै तपाईँको भान्जी ज्वाइँ जस्तो। दर्शन गरे मामा ससुरा हजुर।
ल ल दर्शन, अनि के छ?
खबर त खासै के हुनु र हजुर, यसपालि फ्यामिली प्लानिङको तयारीमा छौँ।
लौ न नि दादा, यो के हुँदैछ?
आफू त जम्मा हुँदैछन् कि दिदी, कस्तो कुरा नबुझे कि। मामा, मासु र भात चाहिँ 2-3 कराई नै पकाउन लाउनुहोस् है।
किन नि 2-3 कराई मासु भात चाहिँ फेरि?
दिदी, आफन्त जम्मा हुँदैछन् के, कस्तो कुरा नबुझे कि। मेरो घरको 5 जना, तल्लो घरको 6 जना, अनि सबै साथीभाइ गरेर 30-35 जना यहाँ आउँदैछन् के, अनि सबैको लागि 2-3 कराई मासु भात चाहिएन त?
अब पहिलोचोटि ससुराले आएको 30-35 जना ल्याएन भने त इज्जतै जान्छ नि।
गर्नु पर्यो, इज्जत त राख्नुपर्छ। हुँदैन हुँदैन हुँदैन, no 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 never, यो कुरा मलाई स्वीकार्य हुँदैन। गेट आउट मेरो घर।
पहिला 500 देऊ नि त अनि।
ए 500 किन?
भात खानलाई नि।
ए बजारमा भात खान नि 200ले पाइन्छ, तँलाई 500 किन चाहियो?
ए भिखारीको चाहिँ इज्जत हुँदैन? त्यहाँमाथि म कस्तो भिखारी थाहा छ? चान्चुने ठाउँमा भात खाने भिखारी हो, थकालीमा भात खाने भिखारी हो। त्यो भएर मलाई खुरुक्क 500 देऊ, नत्र।
थकालीमा भात खाने भिखारी 500 देऊ।